सर, अरू कुरा हामीलाई थाहा भएन, लामो कुरा होइन सर। सर सुन्नुहोस् है, अरू कुरा लामो कुरा थाहा भएन होइन।
एकछिन एकछिन।
तपाईँले काम आज यहाँ सुरु गर्नु भने तपाईँले यहाँ जानु पाउनु हुनु पर्यो,
चेन बनाऊ, चेन बनाऊ, चेन बनाऊ, चेन बनाऊ।
तपाईँको होइन, हाम्रो तपाईँसँग
यहाँ सुन्नुहोस्, हर्क सर, यहाँ सुन्नुहोस् है। तपाईँ यता मुख देखाउनुहोस्, मुख देखाउनुहोस्, मुख देखाउनुहोस्, मुख देखाउनुहोस्। तपाईँ पनि मुख देखाउनुहोस्।
यस्तो कुरा न किन
किन नगर्ने, किन नगर्ने? हातमा हाल्नु।
किन भाग्ला, किन भाग्ला?
हेलो हेलो, ओ होइन, तपाईँ किन भाग्नु भएको?
किन भाग्ला? तपाईँसँग हामी सब सडकको कुरा छैन, तपाईँसँग हाम्रो सडकको कुरै छैन।
तपाईँले यो बाटोको विषयमा पानीले बाटो बगायो भनेर साइन गर्न आएको किन?
हात हाल्नुहुन्न,
हात हाले होइन के? हात हाले होइन, हात हाले होइन, हात हाले छैन। यहाँ बसेर कुरा गर्नु भने यहाँ सुन्नु
बन्द गर्ने हो।
ल, बाटो बन्द ल। तपाईँले अनि बाटो बनाएपछि पानीले भत्क्यो भनेर साइन गराउँदै हिँड्ने तपाईँ होइन? क्षतिपूर्ति लिनलाई यो बाटोमा तपाईँहरूले साइन किन गराएको? हामी कति दिन धुलो खाएर मर्ने, कति दिन धुलो खाएर मर्ने? हातै हालेको छैन, यहाँ बसेर कुरा गर्नु भने हात हाले हुन्छ? तपाईँ नि मान्छे, हामी नि मान्छे, हात हाल्छ हामीले। यता नै होइन हो, आउनु भनेर भनेको। तपाईँहरू नआउने हो भने बन्द हुन्छ बाटो। धुलो खाइयो कि अरू केही भनेको छ? धुलो खाइयो होइन? ए कहाँ गर्नुभयो यार? यस्ता ठुलो कुरो मसँग नगर्नुहोस्। तपाईँको पावर होला, तपाईँको पावर होला, मेरो पावर छ नि, तर जनताको लागि बोले बुझ्नुभयो? 66 जिल्ला जोड्ने राजमार्गमा मान्छे मरेछ। अस्ति सतुङ्गलाबाट मान्छे मऱ्यो, चितवनबाट आएको मान्छे। तपाईँहरूको बाटोको खाल्टोले गरेर अनि तपाईँहरू बढी कुरो गर्ने? तपाईँको पावर छैन सरी। मेरो न श्रीमती न छोराछोरी, म मरे नि फरक पर्दैन, तर 66 जिल्ला जोड्ने राजमार्गमा तपाईँहरू जस्ता ठेकेदारले गरेर दैनिक मान्छे मरेछ। यसपालि दसैँमा कतिवटा घरमा टिका छुट्यो थाहा छ तपाईँहरूलाई? तपाईँहरूले गरेर बढी कुरा गर्ने, पागल भन्ने शब्द पछाडि प्रयोग गर्दै हुनुहुन्छ, फेरि याद गर्नुहोस्, शब्द एकदम कन्ट्रोल।
अब देखाउँछ हामी अब लोकलको पावर। आउनुहोस्।
भित्र गएर कुरा गरिँदैन, बाहिर ल्याउनु पर्छ।
कुरा भनेको खास वार्ता गर्ने, बन्द नगर्ने भने हो किन?
बाहिरबाट गर्ने।
ठेकेदार चम्क्यो होइन त्यो के अरे हर्क
हो, त्यसले भनेको सब जान्छौँ।
त्यसले आएर बाटो बनाउने कि नबनाउने?
केही भनेको थियो हामीलाई, हामीले केही भनेको छैन, वार्ता गर्ने भनेको थियो होइन?
वार्ता गर्ने।
कसले कुट्छ यार त्यसलाई यार? त्यसले आफै बाटो, ठेकेदारले बाटो बन्द गरेर देखा ल के गर्छ भने हो किन? ल बन्द गरौँ त, ल हामीले नगर्ने भने होइन।
ल बन्द गरौँ।
होइन, आवेशमा होइन, आवेशमा आउनु पर्ने भयो।
भित्र बसेर हाम्रो ऊ हुँदैन, रोडको कुरा हो, हामी रोडमा बसेर गर्छौँ। हामीलाई थाहा छ, हामीलाई थाहा छ। भित्र यहाँ सुन्नु, हामीले मात्र धुलो खाएको होइन, तपाईँहरूले पनि खानु भएको छ, आनन्दले धुलो खानु भएको छ, तपाईँहरूलाई पनि समस्या छ।
हामीले सुन्नुहोस् न, हामीले वार्ता गर्ने भने अघि नै क्लियरली के भने भन्दाखेरि
होइन, त्यसलाई वार्ता गर्ने हामीले बोलाएको हो, आएको नि हो।
होइन, अनि त्यसले बाटो बन्द गर भनेर
अङ्कल यसो गरौँ, जबसम्म छ नि, जबसम्म यसले रोलर र यहाँनिर बेसको लागि छ नि ग्राभेल ल्याउँदैन होइन, चौकी बाहिर हामी बसे बसे पनि बरु भातै नखाने यहीँ बस्ने ल।
ल्याउँदैन तबसम्म यो बाटो
बाटो तपाईँको काम सुरु गर्नु जाँदैन नि। होइन, घरको स्वास्नीको छोराछोरीको झगडाहरू चौकीभित्र मिलाउनलाई यो त घरको कुरा, यो त नचाहिँदो काम, नचाहिँदो काम गरेको चौकीभित्र मिलाउनु जस्तो भन्छ।
अनि पुलिसको दम्ब देखाउने पूर्व डिएसपी होइन त्यो होइन, त्यसमा म कुरा गर्छु घर। तिमी के भने उसले जस्तै यसमा फोन आउँदैन खिचिरह।
सञ्जय खिच्दैछ, उत्तम खिच्दै, उत्तमको खिच्दै बोल्छ। पब्लिक।
ल ल ल, हेलो हेलो हेलो। उपस्थित हुनुभएका मेरा आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, वरिपरि पसलमा बस्नुभएका सम्पूर्ण व्यक्तिहरू पनि व्यापार व्यवसाय छोडेर भए पनि एकैछिन यहाँ आइदिन अनुरोध गर्दछु। किनकि आज पनि चुप्पो लागेर बस्ने हो भने, यो ठेकेदारहरूको लापरवाही कति दिनसम्म चल्छ हामी हेर्दै जाउँ। किनकि साधारण तरिकाले वार्ता गरौँ, कुरा गरौँ, बाटो बनाउन पर्छ भनेर भन्दाखेरि भित्र आएका पूर्व डिएसपी, भूतपूर्व डिएसपी हर्क कार्की, अहिले जुन यो सैलुङ कन्स्ट्रक्सन कम्पनीको कलंकी नागढुङ्गा सडक खण्डको हेड हुनुहुन्छ र उहाँसँगै आउनुभएका नवराज भण्डारीले सक्सेस भन्ने बाटो बन्द गरेर देखा भन्नुभयो। त्यसैले गर्दाखेरि स्थानीय ठाउँमा न तपाईँहरूले अर्को कुरा याद गर्नुहोस्, जबकि नेपाल सरकारले सडक बन्द गर्न पाइँदैन भनिरहेको छ, तर दुईटा ठेकेदार आउँछन्, भूतपूर्व डिएसपी र अर्को एउटा को के जाति हो, ठेकेदारलाई त ठेकेदार नै भन्न मन लाग्दैन, भरौटे भएका छन्। त्यसैले गर्दाखेरि नेपाल सरकारले सडक बन्द गर्न पाइँदैन भन्दाखेरि ठेकेदारले आएर बाटो बन्द गर भन्छ भने सरकारले त्यो ठेकेदारलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यहाँ हामी उपस्थित भएका व्यक्तिहरूले यहाँ घरमा मासु भात खानले भनेर ठेकेदारसँग माग्न आएको होइन, घरमा लङ ग्रेन खान ले भनेर माग्न आएको होइन। बाटो बना भनेको छौँ, अरू केही भनेका छौँ? बाटो बना, धुलो उड्यो भनेका छौँ। यति भन्दाखेरि ठेकेदार आएर बाटो बन्द गरेर देखा, तेरो पावर देखा देखा भनेर भन्छ भने जबसम्म यो बाटोमा रोलर र बेसको लागि ग्राभेल सबै आउँदैन तबसम्म यो ठेकेदारहरू यो चौकीबाट बाहिर जान पाउँदैन। र हामी स्थानीयको तर्फबाट कसैले पनि ठेकेदारलाई हात पनि हाल्दैनौँ, किनकि यिनीहरू घाँस खाने भयो भन्दामा हामी त भात खाने हौँ। त्यसैले गर्दाखेरि यी घाँस खानेहरूलाई हामी हात हाल्दैनौँ। त्यसैले गर्दाखेरि सबै पसलका व्यक्तिहरू आइदिनु होला। हाम्रो उद्देश्य भनेको कसैलाई दुःख दिन खोजेको होइन, राजमार्ग बन्द गर्न खोजेको होइन, तर सरकारले राजमार्ग बन्द गर्न पाइँदैन भन्दाखेरि ठेकेदार आएर बन्द गर भन्छ। त्यसैले गर्दाखेरि आजको दुःखले भोलि सुख हुन्छ भने हामी किन नलड्ने? त्यसै गरी यो कार्यक्रममा प्रहरी प्रशासनका मित्रहरूलाई, सरहरूलाई सबै कुरा अवगत छ। हामीले यहाँ कुनै पनि बन्द गर्दैनौँ, सल्लाह गर्छौँ भन्दाखेरि ठेकेदारले दम्ब देखाएर, ठेकेदारका आधिकारिक व्यक्तिले दम्ब देखाएर बन्द गर भनेर भनेका छन् भने सम्पूर्ण जिम्मेवारी भवितव्य परेमा, हुन त कुनै पनि अमानवीय कार्यहरू हामी हुन दिने छैनौँ, तर भवितव्य परेमा सम्पूर्ण जिम्मेवारी ठेकेदारले लिनुपर्छ। यति मात्र होइन, यो पटक पटक यो बाटोमा ठेकेदारसँग त्यही कुरा भयो, पटक पटक यो बाटोमा हामी बनाउँछौँ बनाउँछौँ भन्ने रघुवीर महासेठलाई एउटा प्रश्न, थानकोटबाट सबै स्थानीयको प्रश्न छ। 1.5 वर्ष अगाडि यातायात मन्त्री रघुवीर महासेठ आएर 6 महिनामा यो बाटो बन्छ भनेर बोलेर गइसकेपछि यो बाटो बन्यो, मजाले बन्यो, तर तमासा हेर्न लायकको बाटो बनेको छ। चितवनबाट आएको व्यक्ति सतुगलमा खाल्टोमा परेर दुर्घटना भएर उसको घरमा दसैँमा टिका लाउन पाउँदैन। विभिन्न 66 जिल्लाबाट आएका व्यक्तिहरू यो बाटोमा दुर्घटनामा परिरहेका छन् भने अब पनि हामी त स्थानीय यहीँकै व्यक्ति, बाहिरबाट एक दिनको लागि आएको व्यक्ति त दुर्घटनामा पर्छ भने अब हामी किन मौन बस्ने? त्यसैले गर्दाखेरि कोही वक्ताहरू हुनुहुन्छ भने गाली गलोज नगरिकन, अपशब्द प्रयोग नगरिकन यी ठेकेदारहरूलाई जबसम्म यिनीहरूले बेस त्यस्तै गरी रोलर ल्याएर यहाँ तुरुन्त काम सुरु गर्दैनन् तबसम्म ठेकेदारहरू जति सक्दो पावर लगाएर प्रहरी प्रशासनको सुरक्षामै बसे हुन्छ, सुरक्षा घेराभन्दा बाहिर नआए हुन्छ।
धुलो धुवा बन्द गरौँ, सडक निर्माण पुरा गरौँ, धुलो धुवा बन्द गरौँ, सडक निर्माण पुरा गरौँ, पुरा गरौँ, पुरा गरौँ।
धुवा धुलो कहिलेसम्म, जनता चुपचाप जहिलेसम्म भन्ने नारा लगाउँ है त। एक वर्ष अगाडिको नारा फेरि काम लाग्ने भएको छ है। धुवा धुलो कहिलेसम्म, जनता चुपचाप जहिलेसम्म। धुवा धुलो कहिलेसम्म, धुवा धुलो कहिलेसम्म। ठेकेदार चोर देश चोर त भन्न पाइन्छ नि त होइन? ठेकेदार चोर, ठेकेदार चोर, सैलुङ कन्स्ट्रक्सन मुर्दाबाद भनौँ है त। Sailung construction, Sailung construction, Sailung construction, Navraj Bhandari, Harka Karki, Navraj Bhandari, Harka Karki, Navraj Bhandari, Harka Karki, Sailung construction, Sailung construction. चेनमा बस्नुहोस्, कसैले के चेनमा बस्दिने। ओके, म ठेकेदारज्यूसँग कुरा गर्न गइरहेको छु। हामी चेन घेरामा बसिरहेका छौँ अहिले। स्थानीय व्यक्तिहरू बाटो बन्न चेन घेरामा बसेका छौँ। यहाँ कुनै राजमार्ग अवरोध गरेका छैनौँ हामीले। खोइ कहाँ गयो? तपाईँहरू नआउने हो भने जबसम्म तपाईँको रोलर, तपाईँको सामग्रीहरू यहाँ आइपुग्दैन तपाईँहरू जान पाउनुहुन्न। तपाईँहरू यहीँभित्रै बस्नुहोस् प्लिज। तपाईँहरूसँग हामीले कति खाना लाउन मागे जस्तो कुरा गर्नुहुन्छ, तपाईँहरू बोल्दाखेरि पागल भनेर पछाडि बोल्नुहुन्छ। तपाईँसँग म कुरै गर्न चाहन्न, तर मेरो क्यामेरा चाहिँ हट्नेवाला छैन।
नगर्नुहोस्।
तपाईँले कहाँ गएर केस गर्नुहुन्छ गर्नुहोस्। मैले प्रयोग गरेका शब्दहरू अपशब्द गाली गलोच छ भने मलाई मुद्दा हालिदिनुहोस्, तर तपाईँले पनि नागरिक भएर यो बाटोको विषयमा हामी यस्तो स्थानीय र यो बाटोको यात्रु भएर सोच्ने हो भने म गलत छु भनेर ल भन्नुहोस्।
भन्नु न,
बाहिर नआउने भने हामी चेन घेरामा बस्छौँ। तपाईँहरू बाहिर आएर बसेको तपाईँले कसैले हात हाल्नेवाला थिएन कि यहाँ आउनुहोस् भन्दाखेरि चर्का चर्कीमा हात समातेर यहाँ बस्नुहोस् न भन्दाखेरि हुन्छ भने तपाईँ त्यसरी रिसाउने कुरै होइन कि, बुझ्नु भएन।
भन्नु न,
तपाईँहरू बाहिर नआउने भने तपाईँहरू जान पाउनुहुन्न, सिधै कुरा।
सुरु भइसक्यो, आउनुहोस् न। मेरो उसको जिम्मेवारी हो, होइन मेरो जिम्मेवारी हो।
कतिचोटि जिम्मेवारी
म अहिले 10 बजी इन्सुलिन लाउनुपर्छ, त्यो जिम्मेवारी हो, मेरो रोगको जिम्मेवारी हो।
ओके, तपाईँको जिम्मेवारी जनताले लिन्छन् होइन?
तिमी लिख, होइन लिख, कति लिने लिख, होइन लिख, होइन लिख, तिमी होइन लिख।
तपाईँले केही भने क्षतिपूर्ति पनि जनताले एक एक रुपियाँ उठाएर दिन्छन्। यसो गर्नुहोस्, तपाईँको जिम्मेवारी हामी जनताले लिन्छौँ, बाहिर बसेर हामी ल्याउँ, एक एक रुपियाँ उठाएर तपाईँलाई फ्याट्ट तपाईँ के गरेर बितिहाल्नु भयो भने तपाईँलाई इन्सुरेन्सबाट पैसा 8-10 लाख 20 लाख 50 लाख पनि दिउँला।
म त तिमीसँग बोल्नु आएँ।
तर 66 जिल्ला जोड्ने राजमार्गमा दैनिक रूपमा मरेको मान्छे तपाईँ जिम्मा लिनुहुन्छ? यहाँ पसलेले धुलो खाएर बिरामी बच्चा बिरामी भएको जिम्मा लिनुहुन्छ?
तपाईँले होइन,
गर्भवती महिला, यहाँ सुन्नुहोस्, गर्भवती एउटा तपाईँलाई थाहा छैन एउटा कुरा, गर्भवती महिला यो धुलोमा दैनिक रूपमा यसरी हिँड्यो भने छ नि बच्चा दही हुन्छ नि, अपाङ्ग जन्मिन्छ, तपाईँ जिम्मा लिनुहुन्छ?
तपाईँले अहिलेसम्म होइन, तपाईँले अहिले होइन, तपाईँले अहिलेसम्म कुनै ठाउँमा अप्ठ्यारो भयो, तपाईँलाई केही अप्ठ्यारो भयो हामीले सहयोग गर्छौँ भने अहिलेसम्म कहीँ आउनु भएको कुनै ठाउँमा देख्नु भएको छ?
बढी कुरा गर्नुहुन्छ।
तपाईँले यही बन्द गर्ने र यही भन्दा अर्को केही जानेछ?
यहाँ सुन्नुहोस् न, 150 करोडको
तपाईँ यत्रो ठाउँमा कति मान्छेले सहयोग गरिरहेको ल आउनुहोस् गर्नुहोस् ल, हामी त के अहिलेसम्म कहीँ के गरिरहेको छ सहयोग?
सहयोग किन गरेको छैन? सहयोग किन? बिरुवा रोपेका छौँ, बाटो हरियाली बनाउँछ गरेका छौँ, बाटो बढालेका छौँ,
कहाँ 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 चाहिँ के गरिरहेको छ? होइन, यो काम गर्ने ठाउँमा तपाईँहरूको लेबरले केही भयो कि तपाईँले केही अप्ठ्यारो छ अहिलेसम्म केही सोध्नु भएको तपाईँले? तपाईँ अलिकति कमन सेन्स दिमाग लगाउनु न।
अरबौँको म कमन सेन्स लगाएर तपाईँ ननसेन्स कुरा गरिरहनु भएको छ, के कुरा गर्नुहुन्छ? तपाईँ कमन सेन्स लगाउनुहोस्, ननसेन्स कुरा नगर्नुहोस्। तपाईँको जिम्मा कसैले लिन सक्दैन, तपाईँको जिम्मा लिइन्छ त्यतिखेर जब छ नि यो बाटोमा घाइते भएका व्यक्तिहरू, अपाङ्ग भएका व्यक्तिहरूको उपचार सबै गरिदिन्छु, परिवारले हेर्छन् भनौँ न।
हो, म गभर्मेन्ट हो, हो, अनि के किन कुरो गर्नुहुन्छ तपाईँ?
अनि म चाहिँ नि के हो त? अनि म तपाईँको किन जिम्मा लिने? तपाईँको को हुनु? तपाईँको को हुन्न? न तपाईँको म चिन्दिनँ, म त नागरिकको हिसाबले बोलेको, ठिक छ।
होइन, म पनि चिन्दिनँ, म पनि नागरिक हो।
तपाईँहरू जबसम्म यहाँ सामान मगाउनु गर्नु, बाहिर टोकी बाहिर घेराबन्दी नै भइरहन्छ।
ल भएछ अनि भएछ, ल जानु।
सधैँ पावरको भरमा नटिक्नु न यार, अलिकति बुद्धि लगाउनु न यार। कति मान्छे मरेर थाहा छ तपाईँले यो बाटोमा? बुद्धि लगाउनु सक्नुहुन्न अलिकति तपाईँले?
को नयाँ पार्टी
तपाईँहरूको बदनाम गरौँ भनेर यो भिडियो चलाउन आएको होइन, बुझ्नुभयो? यो भिडियो, अनि यो भिडियोबाट
बदनाम गरेको छ नि
होइन, तपाईँले अहिलेसम्म यो ठाउँमा चाहिँ दाइ अझ दाइ अथवा के भनेर काहीँ सहयोग गर्नुभएको तपाईँले भन्नुहोस्।
तपाईँको सुरुदेखिको प्रस्तुति नै हाबी भयो त मैले के गर्ने?
होइन, काहीँ केही छ? होइन, काहीँ छ केही छ?
तपाईँले भाइ के हो भनेर आउनुपर्ने ठाउँ तपाईँ सिधै कुटुङ राख्दै आउनुहुन्छ।
होइन, तपाईँले काहीँ अहिलेसम्म चाहिँ होइन, तपाईँले यहाँ किन काम रोक्यो के भनेर अहिलेसम्म काहीँ केही सहयोग गरेको छ? काहीँ केही छ भन्नुहोस् ल।
तपाईँले कुन कुन ठाउँमा सहयोग चाहिएको थियो?
अनि कहाँ चाहिँ के छ ल? अब अहिले यहाँ काम गर्नुलाई सहयोग गर्नुहोस् ल।
ल सामान, ल स्थानीय बेल्चा बोकेर आउँछन्, ल रोलर र ऊ मगाउनुहोस्, ल ल मिसिन मगाइ, तपाईँले नि बेल्चा बोक्नुपर्छ,
तपाईँ चाहिँ ल त्यो देखाउनुहोस् ल, म अहिले मिसिन मगाइदिन्छु, अहिले 2 घन्टाभित्र आउँछ।
भन्नै पर्दैन, हामीले गेडा लिएर आउँदैछौँ नि, आउँदैछ।
आउँदैन मगाइहाल्नुहोस्। तर यहाँ बेजत गर्न आएको होइन, प्लिज नेगेटिभ नसोच्नुहोस्। अनि तपाईँले एउटा कुरा, तपाईँलाई अलिकति लाज भएन, प्लिज तपाईँलाई लाज भएन एउटा कुरा तपाईँलाई प्रश्न गरेको छु है, तपाईँले यो बाटो पानीले बिग्रियो भनेर साइन गर्दै क्षतिपूर्ति लिन हिँड्न लाज भएन तपाईँलाई? चौकी चौकी धाएर लाज हुन्न तपाईँलाई? तँ भन्ने शब्द प्रयोग नगर्नुहोस्, फेरि यहाँबाट तपाईँ सधैँ जानुहुन्न, सही सलाहमा जानुहुन्न। तँ भनेर बोल्ने, तँ भनेर बोल्ने, तँलाई लाज भएन भन्ने।
यसरी आवेश नआउँ, कुरा भित्रै गरौँ क्या।
होइन, तपाईँहरूले यही गर्नलाई चाहिँ बोलाएको सर?
तपाईँको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
यसरी यो अपमान सपमान कुरा नगरौँ न,
तपाईँहरूले तपाईँहरूको भित्र बोलाएर फोन गरेर बोलाएर यही गर्नु बोलाएको तपाईँले?
त्यस्तो केही पनि होइन।
होइन, भन्नुहोस् तपाईँ यहाँ अर्काको उसमा चाहिँ भिजुअल लिएर चाहिँ उ गर्ने के बदनाम गर्नु बोलायो तपाईँले?
यसरी आवेश नआउनुहोस्,
केस हालिदिनुहोस्, परिसर गएर मैले प्रयोग गरेका शब्द केस हालिदिनुहोस्, म जान्छु
तपाईँ भन्नुहोस्, तपाईँले यही गर्नु बोला?
यसरी नगरौँ ल।
बाहिर पब्लिकसँग कुरा गर्छु म।
हामीले बोलायो, हामीले उहाँलाई प्रेसर गरेर, हामीले प्रहरी प्रशासन हामीले प्रेसर गरेर तपाईँलाई बोलाएको।
होइन, काम किन भएन कसो भएन भने यहाँ सुन्नु न। होइन होइन, काम किन होइन
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। हामीले प्रेसर गरेर तपाईँले आएर पानी हाल्नुभयो, हिजोदेखि किन हाल्नुभयो पानी?
होइन, बिहानै आएछ।
दसैँ सके कहिले हो? हिजोदेखि किन हाल्नु भएन? हामीले प्रेसर गरेपछि किन हाल्नुभयो तपाईँले
बिहान शीतमा आएको पानी,
होइन,
पानी?
बसेर
हिजो पनि हाले हो
तपाईँ उहाँले उ गर्नुहुन्छ, आफूले आफै बदनाम गर्नुहुन्छ तपाईँ,
कुरा गरौँ, बसेर कुरा गरौँ,
होइन होइन
पल्टो
बसेर कुरा गरौँ
होइन, हिजो पनि हाले हो
गर्नुहोस् तपाईँ फेरि। तपाईँ हिजोदेखि पानी किन हाल्नु भन्नु?
उहाँहरूलाई त यहाँको पब्लिकले आएर ल हामीलाई उ गरिदिनु पऱ्यो, पैसा छैन भनेको
पब्लिकले हामीले यहाँ प्रेसर गरेपछि उहाँले बोलाउनु भएको,
होइन, हिजो पनि हाले हो।
जब हिजो
उहाँले हामीले मिलेर कुरा गर्नुभएको।
सबभन्दा मार खाने उहाँहरू हो।
सुभाष हिजो पानी पर्या हो होइन, तर शीतमा पर्या, शीतमा बिहानको शीतमा पर्या हो पानी, हावाको गर्दा।
कहाँ पऱ्यो पानी? दसैँ सके कहिले हो? तपाईँले प्रेसर गरेसम्म पानी हाल्ने, प्रेसर नगरेपछि पानी
दसैँ त
बसेर कुरा गरौँ।
हाल्ने।
होइन।
बाटो बन्द गर्छु भने चाहिँ पानी हाल्ने होइन, अनि हामीले
तपाईँको के यहाँ दादागिरी हो?
होइन, आवेश कुरा नगरौँ, राम्रोसँग कुरा गरौँ।
तपाईँले के हामीलाई चाहिँ पिट्न खोजेको
पिट्नु खोजे होइन तपाईँसँग, के गर्नु खोजे हामीले?
खोज्या होइन,
तपाईँले त्यस्तो कुरा गर्नुभयो, मलाई चित्त बुझेन।
तपाईँ अनि अर्को सरलाई तपाईँले हात हाल्ने होइन र?
कसले हात हाल्यो?
कसले हात हाल्यो? कसैले हात हालेन। भिडियो यहाँ प्रुफ छ,
किन सर?
भिडियो प्रुफ छ, हात हालेको
ल
भिडियो प्रुफ छ।
छैन, भिडियो प्रुफ
भोलि नबोल्नुहोस् तपाईँहरू।
तपाईँहरू उ गर्नुहोस् ल।
छ।
क्यामेरा, सीसीटिभी क्यामेरा छ यहाँ।
बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ,
हात हाले छ भने लाग्नुहोस् जेल।
बसेर कुरा गरौँ, बसेर कुरा गरौँ।
तपाईँहरू अझै आवेश आउनुहुन्छ यार, हामीले दुःख दिन्छ, हामीसँग आवेश आउनुहुन्छ यार।
आखिर कुरा गर्ने
उहाँले के को दोष?
हामीले पनि दुःख पाइराखेको छ, हामीले पाएको छैनौँ।
उहाँले किन दोष दिनुहुन्छ? यस्तो गर्नु बोला किन दिनुहुन्छ?
तपाईँहरूको दुःख छ नि, पैसा गर्ने दुःख होला, हाम्रो चाहिँ नि फोक्सो फुलाउने होइन, रोग लाग्ने दुःख छ।
तपाईँहरूले कुरा मिलाउनु बोलाएको,
बढी कुरा गर्नुहुन्छ तपाईँ।
तपाईँले प्रेसर गरेपछि पानी हाल्ने।
कन्ट्याक्ट भएको छैन।
अस्ति 2 हप्ता 3 हप्ता पानी हाल्नु भएन, किन हालेन? गाडी बिग्रियो। त्यो नि कुनै आन्सर हो तपाईँको?
कसले
कसले लाज छ नि तपाईँहरूलाई?
त्यो हामीले गाडी होइन, गाडी बिग्रियो होइन बिग्रियो भन्ने तपाईँले
गाडी बिग्रियो भने तपाईँ पानी हाल्नु भएको। यहाँको तपाईँको यहाँ ट्राफिकको सही हिसाबले मैले फोन गरेर भनेर फोन गर्नुभयो, के भन्नुभयो? गाडी बिग्रियो अरे। त्यस्तो नि हुन्छ कहिले आन्सर?
नेपालको नेपाल
लाखौँ लाखौँ जनताले तपाईँले दुःख दिने हो र?
यस्तो पनि छ नि त। हामीसँग तपाईँले डिस्कस गर्नु सडक छ,
तपाईँ त हो नि बनाउने, कसलाई भन्छ नि हामी?
सडक छ कुरा गर्नु न।
तपाईँ बनाउनु नि यो बाटो बनाउनु तपाईँ होइन, कसलाई भन्छ नि हामी?
हो, सडक त भनौँ न।
अब यहाँ सुन्नु, अरू कुरो केही पनि होइन।
कुरा गर्नुहुन्छ यार।
बाहिर अब तपाईँ कति बेला आउनुहुन्छ, हामीलाई एउटा बाचा गर्नु पर्यो तपाईँले।
तपाईँ ल यसो गर्नुहोस् न, भोलिदेखि तपाईँ यहाँ 12 घन्टा तपाईँ बाटोमा बसेर देखाउनुहोस् हामीलाई, पानी नहालिकन सक्नुहुन्छ?
यहाँको मान्छेहरू कसरी बस्यो होला तपाईँलाई थाहा छ?
तपाईँ आएर त्यहाँ
त्यो कुरा गर्नुहोस् के, उहाँसँग आफूसँग आएर हुन्छ। तपाईँ 12 घन्टा तपाईँ यहाँ उभिएर देखाउनुहोस् त भोलि।
गरेर यसलाई हामी देखाउनुहोस्, अनि हामी चुप लागेर बस्छौँ। होइन भने अहिले हामी बन्द गर्छौँ।
एक महिना बाटो 12 घन्टे बाटो उभिएर देखाउनुहोस्।
जान नदिने हो।
होइन, ठेकेदारले काम गर्न नसक्ने मान्छे ठेक्का लिनु हुँदैन।
एउटा कुरा
तपाईँ कामै गर्नु
4 वर्ष भयो, 4 वर्ष भयो। सुन्नु सुन्नु, 4 वर्ष भयो, 4 वर्ष भयो के, 4 वर्ष भयो, मर्न लाग्यो। हामी के गर्नु त?
उहाँको इन्सिडेन्ट
यहाँ तपाईँले त घटना
प्रेसर गरेपछि पानी हालेर आउने त्यो नि काम हुन्छ कहिले?
कति वर्ष भयो भन्नु त? हामी
तपाईँहरूको यो कुनामा के गर्ने तपाईँहरू डिसिजन गर्नुहोस्।
कुनामा
तपाईँहरू यहाँ निक्लिन पाउनुहुन्न ल।
धोती जत्रो हुन्छ र हुँदैन नि।
बाटो पिच गरिदिनुहोस् न, कुना
अस्ति नै त साउन अगाडि नै पिच गरेर सक्छु भनेको थियो नि त।
तपाईँको मापदण्ड कहाँ पुगेको छ? कालीमाटीमा पुगेको छ?
कालीमाटी हाम्रो होइन, त्यो पुगेन।
घर अझै पनि भत्किएको छैन त्यहाँ।
तपाईँको यो कुनापट्टिको जुन पानी जानु पर्यो नि त, यो कुनापट्टिको पानी तल्लोपट्टि आउँछ।
त्यो त तपाईँहरूले मिलाउने हो नि त्यो।
ढल हालिसक्यो त।
कहाँ हालेको छ?
एकातिर
हाल्नु आउनुहोस्, खनेर हेर्ने।
यहाँ कुनापट्टि
होइन, सुभाष, उहाँले भन्नुभएको, उहाँले कहिले चाहिँ यो गर्नु परेन पहल गर्न आउनुभयो?
गर्नुहोस् न, आउनुभयो।
जाउँ सबैजना।
खाल्टा
खुल्टी, यति खाल्टा खुल्टी छ, यो गाडीहरू पनि ठुल्ठुला गाडीहरू पनि कुद्न सक्ने अवस्था छैन यहाँ। कलंकी नागढुङ्गा सडक खण्डको यो बिचल्ली पारामा अहिले ठेकेदारज्यूले चाहिँ नि हामीले यहाँ बाटो बिग्रिएको छ भनेर देखाउनतर्फ लागिरहेका छौँ। उहाँलाई सबै देखाउनु कहाँ कहाँ बिग्रिएको छ?
सबै त्यो देखाइदिइसकेको छ। अब यो हाम्रो यो पुरानो ढल छ होइन, यो ढल सफा गरेर यो जस्ता तस्तै हामीलाई पिच गरिदिनु मात्र पऱ्यो।
हजुर,
हामीलाई अरू कुरो टेन्सन भएन।
एक बजी
अब बाटो यस्तो छ, सबैले दुनियाँले देखिरहेछन्। हाम्रो मेयर 100 चोटि हिँड्छ यही बाटो। मेयरलाई पनि त घोडा समातेर त त्यो गाडीबाट झार्नु पऱ्यो नि त्यसलाई। हामीलाई मेयर सेयर जोसुकै होस् हामीलाई मतलब छैन। अब काम भएन भने मेयरलाई पनि यो बाटो ओह्रालेर चाहिँ हिँडाउने हो। त्योभन्दा हाम्रो अरू उपाय छैन।
यो भयो भने त क्लियर भयो त
यो सबै क्लियर छ। यो सफा मात्र गरे पुग्छ यसमा।
यो भयो भने क्लियर भयो
सकेको त कुरो अनि ठुलो कुरै छैन त। अब बाटोको अवस्था हेर्नुहोस् है दर्शकबिन, यतिकै हामी कराएको होइन, यतिकै चिच्याएको होइन कि यो बाटोको लागि भनेर।
त्यहाँबाट चाहिँ अनि यहीँ चाहिँ हालेर चाहिँ यहाँ
यहाँ
यसमा नि आज जोड्ने कि नजोड्ने
बल्ल ठेगानमा आउँदैछ कि सामान नल्याएर सोध्नु राख्ने कहाँ?
सबको अगाडि बोल्न, सबको अगाडि,
सबको अगाडि बोल्नु, पब्लिककै अगाडि काम कहिलेबाट सुरु हुने भनेर माइकमै बोल्नु पर्यो रे। ल फाइनल डिसिजन यहाँ बनाऊ होइन,
डिसिजन चाहिँ हुनु पर्यो।
कुरा यहाँ सिद्धेपछि त्यहाँबाट बोल्दा भइहाल्यो।
जस्तो भनौँ न, अब 5 दिन लाग्छ भने हामीलाई 7 दिनपछि भन्नुहोस् न, हामी त्यसमा मन्जुर छौँ नि। 7 दिन लाग्छ भने 10 दिनमा हुन्छ भनेर भनिदिनुहोस्, हामीलाई त्यति भनिदिनु पुग्यो कि दाइ।
उता सदमहरू कहिले आएको
आज त भोलि
बिचमा तपाईँहरूलाई बिचभन्दा पहिले यहाँ गर्ने
होइन, यहाँ गर्नलाई त
मैले भनेको एकछिन मेरो सुन्न, बिचमा त्यहाँ तपाईँले ढलै हालेको छैन। बिचमा भनेको छ नि त्यो जुन त्यो ढलान गरेको सदमल छ नि बस्तीको चाहिँ।
ओके, चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पनि हामीसँग अहिले वार्तामा हुनुहुन्छ।
त्यति गर्ने अब त्यहाँ जस्तो छ अब
त्यसैले गर्दाखेरि एउटा सन्देश के दिन चाहन्छु भन्दाखेरि मेयर उपमेयर नै आइदिनु पर्यो, किनकि यहाँ पार्टीको झन्डा, पार्टीको नीति नियम
यहाँको साथीहरूले सबैजना भन्दै
फेरि बाहिर स्थानीयको अगाडि ठेकेदारले प्रतिबद्धता जाहेर गर्ने कुरा रहेको छ। के हो बाहिर आएर बोल्ने रे, अब भित्र वडा अध्यक्षले कुरा गरेछ नि, काम सुरु गर्छु भनेर भन्यो, अब आजबाट सुरु गरी खाना खाएपछि भने होइन, बाहिर आएर बोल्छ कि। त्यसलाई माइकमा बोल्नु के भन्छ त्यो तिमी चलाउनु। अन्तत वार्ता भएकै भनौँ होइन, पर्सनली भण्डारी सैलुङ गणसंघका प्रतिनिधिले यो बाटो कसरी बन्छ के बन्छ प्रतिबद्धता जाहेर गर्नुहुँदैछ र हामीले भनेका छौँ 7 दिन लाग्छ भने हामी 15 दिन कुर्न तयार छौँ, तर काम कम्प्लिट हुनु पर्यो।
आदरणीय बा आमा तथा दिदीभाइ साथीभाइहरू, मेरा समकक्षी साथीहरू र यहाँका पार्टीका प्रतिनिधिहरू र यहाँका पत्रकार मित्रहरू, यो बाटो किन नबने, कसरी नबने भन्ने कुरो अहिले जसरी घाम लागिरहेको छ त्यसरी हामी सबैलाई थाहा छ। तर निर्माण व्यवसायले चाहिँ आफ्नो आफ्नो हिसाब आफ्नो उसमा तौर तरिकाबाट बनाउनु नमिल्ने भए हुनाले अब अहिले हाम्रो यहाँ छलफल गर्दाखेरि पनि जुन स्थानीय साथीहरू बुद्धिजीवीहरूबाट जुन किसिमको सजेसन र जुन आज यथास्थितिमा हामीले चाहिँ काम गर्दैछौँ, आजबाट चाहिँ मिसिनहरू चाहिँ म लगाइदिन्छु। यसमा चाहिँ मिसिनहरू बन्द गर्ने, यसमा चाहिँ स्थानीय साथीहरूले सहयोग गर्छु भनेर चाहिँ फेरि भोलि मिसिनहरूलाई यसो समस्या आयो, यसो बन्द भएर भन्यो भने त तपाईँहरूले पनि सहयोग गरिदिनु होला। यति भन्दै म चाहिँ यहाँबाट बिदा हुन्छु। र तपाईँहरूलाई एउटा कुरो म के भन्छु, यहाँ काम गर्दाखेरि फेरि झन्डै 7 दिन 10 दिन चाहिँ पानी हाल्न मिल्दैन। त्यो बेला चाहिँ तपाईँलाई धुलो हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले अलिक धैर्य गर्नुपर्ने हुन्छ। ल ल हो, यो ठिक छ। ल
यति दिनमा तयार हुन्छ भन्नु पर्यो तपाईँले।
सजेसन तिहार अगाडि नभए तिहार पछाडि चाहिँ हामी क्लियर बनाएर चाहिँ उ गरिदिन्छौँ। ल
तिहार पछाडि होइन, तिहार अगाडि 15 दिन बाँकी छ, 15 दिन बाँकी छ।
ठिकै छ। अब
तर लाइन कहाँ छ? लाइन श्रीदाई लाइन दिनु त।
अन गर्यो तिमीले माइक
कन्स्ट्रक्सन कम्पनीबाट अब तिहारसम्म भनेर भन्नुभएको छ होइन, ठिकै छ। 2 वर्ष 4 वर्ष धुलो खाइयो होला, तर उहाँहरूलाई चुनौती छ। पहिला उहाँहरूले बुझ्नु पर्यो एउटा कुरा के छ भन्दाखेरि आज हामी मौन छौँ, हामीले आज मानवता देखाएका छौँ, तर तिहारको सम्म या तिहार पछि भन्नुभएको छ, यथा समयमा काम भएन भने चाहिँ अर्को पालि चाहिँ जुत्ताको माला र कालो मोसो तयारी अवस्थामा छ। यो चुनौती हो, यो खबरदारी मात्रै हो। सकेसम्म हामी त्यो गर्न चाहँदैनौँ, किनकि उहाँ पनि नेपाली हो, हामी पनि नेपाली नै हो। उहाँहरू नबुझ्ने भयो भन्दामा हामी चाहिँ अबुझ छैनौँ, तर अत्याचार भयो भने जुत्ता माला कालो मोसो दल र अनि त्यसपछि नगर परिक्रमा गराउनुपर्छ। त्यति नगरिकन बल्ल बल्ल
गर्न त ठुलो कुरै छैन अहिले पनि
छैन, अहिले नि सकिन्छ, किन अहिले अब
हो, ठिक ठिक।
होइन। ल जाउँ भनेर।
दर्शक स्थानीय हामी बसेर कुरा गर्दाखेरि अहिलेको अवस्थामा एउटा प्रश्न चाहिँ नि म हाम्रा मेयर उपमेयरलाई गर्न चाहन्छु, नाम नतोकिकन। वडा नम्बर 7 का वडा अध्यक्ष आउन मिल्ने, वडा नम्बर 6 का वडा अध्यक्ष आउन मिल्ने, वडा नम्बर 15 का उत्तम बहादुर राउत वडा अध्यक्ष आउन मिल्ने, मेयर र उपमेयर नमिल्ने, कस्तो झोले अनि झन्डे राजनीति हो मैले बुझ्न सकिनँ। कस्तो पार्टीको नियम हो, नीति हो, के खालको नीति हो? यो नीति सिति के पनि होइन, मती बिग्रिए जस्तो लागेको छ मलाई। त्यसैले गर्दा जनताको स्वास्थ्यको विषयमा, जनताको प्रत्यक्ष जनतालाई असर पर्ने कुराहरूमा, जनतासँग सम्बन्धित भएका कुराहरूमा मेयर होस्, उपमेयर होस्, जो भए पनि, मन्त्री भए पनि, जे भए पनि उहाँहरू आउनुपर्छ भन्ने धारणा हो। सामाजिक सञ्जाल फेसबुक लाइभमा कलंकी नागढुङ्गा सडक खण्डको दबावको लागि बाटो बन्द नगरिकन, कुनै पनि अमानवीय कार्य र क्रियाकलाप नगरिकन यो बाटो बनाउनको लागि एउटा दबाब दिएका छौँ। यो दबाब देशभरि यस्ता दबाब दिनुपर्छ। कामचोर ठेकेदारज्यूहरूलाई पनि यस्ता दबाबहरू दिनैपर्छ। त्यसैले गर्दाखेरि यो बाटो 15 दिनमा अब क्लियर गर्छु भन्ने कुरा भएको छ। मिलेसम्म 15 दिन, मिलेन भने तिहारपछि क्लियर गर्ने कुरा भएको छ। त्यसैले गर्दाखेरि सक्दो भिडियो सेयर गर्नुहोला। यहाँ कसैलाई मानहानि गरौँ, गाली गलोच गरौँ, पपुलर बनाऊँ, भाइरल बनाऊँ अनि स्टार बनाऊँ भनेर यो भिडियो हालेको होइन। 66 जिल्ला जोड्ने राजमार्गमा दैनिक रूपमा धेरै व्यक्तिहरूले ज्यान गुमाएको देखेर र यो दसैँमा धेरै घरमा टिका लाउन नमिल्ने अवस्था पनि भएको देखेर, त्यो देखेर मात्रै यो आवाज उठाएका हौँ। त्यसैले गर्दाखेरि यस्तो आवाजहरू हरेक क्षेत्रबाट उठाउनु होला भन्दै सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। यो भिडियो लाइभ हेर्ने र त्यसैको रेकर्डेड अवस्थामा हेर्ने सम्पूर्ण मित्रहरूलाई यो भिडियो सेयर गर्न अनुरोध गर्दछु, किनकि यहाँ कसैको बदनाम गरौँ, ठेकेदारसँग दुई पैसा खाउँ भनेर यो आन्दोलन चर्काउन खोजेको होइन। यहाँ हरेक व्यक्तिहरू अङ्गभङ्ग भएका व्यक्तिहरू, सिउँदो पुसिएका हाम्रा चेलीहरूको पुसिएको सिउँदो देखेर यो बाटो कारणले सिउँदो पुसिएको देखेर त्यसको लागि बोलेको हो। यहाँ कसैसँग खाउँला लाउँला भनेर बोलेको होइन। सामाजिक सञ्जाल फेसबुक लाइभमा अहिलेको लागि हस्त नमस्ते, नेपाल र नेपालीको जय होस् भन्दै बिदा हुन गइरहेको छु।